आजको वचनको शीर्षक छ कि बोलिको शक्ति। भन्नुहोस् त, बोलिको शक्ति। हेर्नुहोस् त, बोलीको पनि शक्ति हुँदो रहेछ। थाहा छ तपाईँले, हामीले खाना खायौँ, खानामा चाहिँ शक्ति हुन्छ भनेर जानेका थियौँ होइन, अरू अरू कुरामा चाहिँ शक्ति हुन्छ, पावर हुन्छ भनेर जानेका थियौँ। तर आज चाहिँ यो अनौठो कुरा आयो के त, बोलीको पनि शक्ति हुँदो रहेछ। तपाईँलाई थाहा छ कि, तपाईँलाई मनमा लाग्छ कि बोलीको शक्ति हुन्छ होला, छ कि छैन जस्तो लाग्छ कि लाग्दैन? बोलीमा हाम्रो शक्ति छ होइन। अनि त्यो चाहिँ बोलीको शक्ति चाहिँ कसरी छ त भन्ने कुरा नि आज हामीले हेर्नेछौँ। आज थुप्रै मानिसहरूले नि त्यो बोलीको शक्तिहरू पाइराखेको, बोलेको कारणले नि उनीहरूले परिणाम पाएका छन्। तपाईँले राम्रो बोल्नुहुन्छ नि राम्रै परिणाम पाउनुहुन्छ, नराम्रो बोल्नुहुन्छ नराम्रै परिणाम पाउनुहुन्छ। यो त यो मुखको बोलीको फल हो क्या। आज हामीले भन्छौँ नि होइन, भने संसारले नि भन्छ, हामीले भनिराख्छौँ क्या, बन्दुकबाट निस्केको गोली र मुखबाट निस्केको बोली फर्केर फर्किँदैन रे क्या। हो कि होइन भन्नुहोस् त? खतरा रहेछ कि रहन्छ, डेन्जर रहेछ कि रहन्छ? बन्दुकको गोली त लग्यो भने फर्क्यो, मान्छेलाई लागिसक्यो त के भइसक्यो, गोली फर्क्यो भनेर फर्किन्छ, मरिसक्यो मान्छे। त्यसै गरेर हेर्नुहोस् त, बोली पनि त्यस्तै हुन्छ अरे, फर्केर फर्किँदैन। बोल्यो त बोल्यो, गएर लागिहाल्छ क्या। हेर्नुहोस् त, बोलीमा नि पावर, बन्दुकको गोलीमा जस्तै पावर केमा हुँदो रहेछ, बोलीमा पनि पावर हुँदो रहेछ, शक्ति हुँदो रहेछ। अनि बाइबलले पनि आज हामीलाई के कुरा सिकाउँछ त, कस्तो कुरा बोल्नको लागि उहाँले सिकाउनुहुन्छ, हाम्रो बोलीमा चाहिँ कतिको पावर छ, शक्ति छ भनेर तपाईँ र मलाई देखाउनुहुन्छ। हितोपदेश 18:21 होइन, हामी त बोलीको शक्तिमा त यही कुरा आउँछ नि, सबैले कण्ठ पारिसकेको छ। हितोपदेश 18:21 हामी निकाल्नेछौँ र म तपाईँहरूको निम्ति पढिदिनेछु। हेर्नुहोस् है, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ अरे। जीवन र मृत्युको शक्ति कहाँ छ अरे? जिब्रो भनेको मुखमा, बोलीमा छ। तपाईँ अब कस्तो बोल्दै हुनुहुन्छ? त्यसलाई प्रेम गर्नेहरूलाई तपाईँले अब कस्तो बोल्दै हुनुहुन्छ? तपाईँ जीवन बोल्दै हुनुहुन्छ भने नि त्यो प्रेम हो नि त बोलेको कुरा। मृत्यु बोल्दैछ भने केलाई हो? मृत्युलाई प्रेम गरेको हो नि त। अनि त्यसका फलहरू खानुपर्छ अरे। जस्तो बोल्छ, जस्तो विश्वास गर्छ, त्यस्तै फल नि त्यसले चाहिँ खानुपर्छ, त्यसले चाहिँ खान्छ बिरेहरू। त्यही भएर तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँ जीवन बोल्दै हुनुहुन्छ कि के बोल्दै हुनुहुन्छ? एक न एक दिन नि तपाईँले बोलेको कुरा नि पुरा भएरै छाड्छ क्या। तपाईँले म कस्तो कुन दिनमा जन्मेको, मर्न नसकेको भन्नुभयो भने नि तपाईँ मर्नुहुन्छ एक दिन है। त्यो समय नपुगिकन, उमेर नपुगिकन हामी मर्न पुग्छौँ। किन? हामी चाहिँ मृत्यु बोलिराखेका हुन्छौँ क्या। मेरो भाग्य कस्तो रहेछ, हामी त आमामा यति जानेका हुन्छौँ, बोलेका हुन्छौँ, अनि अरूको निम्ति नि त्यही बोलिदिइराखेको हुन्छ क्या। हाम्रो भर्खरका जन्मेका छोराछोरी, भर्खर जीवन पनि थाहा नभएका छोराछोरीको लागि पनि हामी बोल्न थाल्छौँ क्या। जब केही बिगार्छन् नि, बिगार्यो भने हामी यति गाली गर्छौँ कि सरापित बोलीहरू निकाल्छौँ क्या। अनि बोल्नै नसक्ने पशुहरूको लागि पनि हामीले यति नराम्रो गाली व्यवहारहरू गर्छौँ नि होइन। त्यो अलिकति बारीमा गएर चर्यो भने, अलिकति बारीका त्यो खाइदियो भने, अन्नबालीहरू खाइदियो भने तँलाई मर्न नसकेको, तँलाई के के गरेको भनेर यति गाली गर्छौँ नि। अनि मर्यो भने फेरि हामी के गर्छौँ? हामी रुन थाल्छौँ क्या। लौ मेरो बाख्रो के भयो, मेरो भैँसी के भयो भन्छ। के त एक न एक त्यो बोलीले चाहिँ काम गरेको, त्यो गोली लगाएको बोलीले। हेर्नुहोस् आज नि तपाईँको जीवन के बोल्दै हुनुहुन्छ? तपाईँले हेर्दै गर्दाखेरि तपाईँको वरिपरि थुप्रै समस्या छ क्या। समस्या नहुने मान्छे, दुःख कष्ट नहुने मान्छे नि संसारमा कोही पनि छैन क्या। तर हामी के गर्दैछौँ? जब हामी देख्छौँ नि, जे देख्छौँ त्यो बोल्छौँ क्या। समस्या देख्छौँ अनि समस्यालाई नै बोल्न थाल्छौँ क्या। मेरो टाउको दुखेको छ भनेर मैले चाहिँ भित्रभित्र मनले सोचिराखेको हुन्छ, टाउको दुखेको छ भन्छ नि, बाहिरै हामीले निकाल्छौँ। मेरो चाहिँ टाउको दुखेको छ, है फलानु के हो, के भएको छ, के गर्दैछ भने त मेरो चाहिँ यस्तो भएको छ, यस्तो भएको छ भन्छौँ। के गर्छौँ? प्रचार गर्छौँ क्या, आफै प्रचार गर्छ। बोलीमा के छ? शक्ति छ। अनि के गर्छ त? झन् दुख्न थाल्छ, झन् दुख। अनि के गर्छ? तपाईँको पनि कान छ, कानले सुन्छ, अनि नन कन्सियस माइन्डले के गर्छ? टाउको दुखेको छ भन्छ, अनि त्यही दुखाइलाई झन् के गरिदिन्छ? बढाउँदै जान्छ क्या। हेर्नुहोस् त, यदि हामीले के गर्छौँ त? हाम्रो टाउको दुखेको छ, पेट दुखेको छ, खुट्टा दुखेको छ, र पनि हामीले मलाई त केही पनि भएको छैन, मलाई त दुखेकै छैन भन्न लाग्यो भने के गर्छौँ? हाम्रो यो कानले सुन्छ, सुनेको कुरा हृदयले विश्वास गर्छ, अनि विश्वास गरेको कुरा के गर्छ? यो माइन्डले चाहिँ अटोमेटिक रूपले नि यहाँ चलाउँदैछ क्या। नन कन्सियस माइन्डले नि हामीले जे सुन्यो त्यो कुरा उत्पादन गरिदिइहाल्छ अरे क्या।
तपाईँले दुखेको छ भने नदुखेको कुरालाई पनि यहाँ त्यही हर्मोनहरू उत्पादन गरिदिएर तपाईँलाई झन् दोब्बर दुखाइदिन थाल्ने है। त्यही भएर हामी के गर्छौँ, अहिले जे देख्छौँ त्यो कुरा बोल्दैनौँ क्या, जीवन बोल्न थाल्छौँ। अनि के गर्छ जीवन, यदि तपाईँले जीवन चाहनुहुन्छ भने, लामो आयु बाँच्न चाहनुहुन्छ भने, तपाईँ छोरा छोरी नाति नतिना लामो आयु बाँचेको चाहनुहुन्छ भने उनीहरूको निम्ति जीवन बोल्नु पर्यो क्या। हेर्दाखेरि ऊ बिरामी होला होइन, उसको कन्डिसन उसको अवस्था चाहिँ कमजोर होला, तर पनि हामीले चाहिँ के गर्नु पर्यो, बलियो छ भन्नु पर्यो, ऊ चाहिँ निको भएको छ भन्नु भने के हो त, त्यो बोलीको प्रभाव हो। मैले भने एउटा हामीले कथा सुन्थ्यौँ नि होइन, के कथा सुन्दै थियौँ हामीले, पढेको पनि होला। आज एकजना काले भन्नेले चाहिँ बाख्रा हो कि भेडा लाने, वनमा जाने, माथि वनमा जाने, रुखमा चढ्ने, अनि बाघ आयो बाघ आयो, मेरो भेडा पनि खायो मलाई नि खान थाल्यो भन्छ अरे के। अनि गाउँलेहरू पुरा बिचरा पुरा हस्याङ र फस्याङ जान्छन् त, त्यसले त पुरा हाँस्यो, म त त्यत्तिकै ढाँटेको भन्छ अरे। अनि भोलि पनि त्यस्तै गरेर चर्चरे, अनि भोलि पनि जान्छन् रे। अनि तेर्सो दिनमा चाहिँ जब साँच्ची नै बाघ आउँछ नि, कोही गाउँले गएनन् रे, त्यसको भेडा पनि खायो आफूलाई पनि खायो। हेर्नुहोस् त बोलीको शक्ति होइन। आज हामीले धेरै भिडियोहरू हेर्छौँ क्या, अनि प्राङ गर्ने भन्छन्, अनि कसैले आफूलाई एक्सिडेन्ट नपारे जस्तो गर्छन्, डिभोर्स भएको कुरा गरे जस्तो गर्छन्, त्यसले चाहिँ एक दिन परिणाम दिन्छ क्या। त्यही भएर किन गर्नु त्यो कुरा चाहिँ, एक दिन चाहिँ त्यसले परिणाममा लान्छ क्या है। आज हामी झुटो बोलाउला, के बोलाउला होइन, अरूलाई छक्क्याउला, तर चाहिँ त्यो छक्क्याउने कुरा, झुटो बोल्ने कुराले के गर्छ, हामीलाई नि त्यही परिणाम दिन्छ क्या। के त त्यो चाहिँ बोलीमा शक्ति हुन्छ, बोलीमा शक्ति हुन्छ। नआएको बाघलाई नि त्यसले बोलाउन थाल्यो नि होइन, आयो बाघ आयो भनेपछि बाघ त कहाँ थियो, आइहाल्यो, 2 दिन आएन, 3 दिन आएन, अर्को दिन त आयो नि, त्यसैलाई नै खायो। हेर्नुहोस् त। त्यही भएर आज हामी के बोल्दैछौँ प्रियहरू, तपाईँ र म जीवन बोल्दैछौँ कि मृत्यु बोल्दैछौँ? आज चाहिँ हामी जे बोल्यौँ नि, हामी जे सुन्छौँ नि त्यो विश्वास आउँछ, अनि सुनाइबाट विश्वास आउँछ भनेको छ। यदि तपाईँले परमेश्वरको वचन सुन्नुभयो भने म जिउने छु, म लामो आयु जिउने छु, म धनी छु, येशूको गरिबीताले म धनी भएको छु भन्नुभयो भने अब नन कन्सियस माइन्डले धनी जस्तो भन्न थाल्छ क्या, केही नहुँदा पनि। 2 कोरिन्थी 8:9 भन्छ क्या, येशू गरिबी हुनुभयो ताकि येशूको गरिबीले तिमीहरू धनी बन्न सक भनेर क्या। आमेन। तपाईँले त्यो अवस्था बुझ्ने होइन क्या, मसँग प्रशस्तै छ, मसँग दिनलाई त मसँग प्रशस्तै छ भन्नु पर्यो। हेर्नुहोस् त, बोलीमा यस्तो शक्ति छ। मैले पनि यो बोलीमा शक्ति छ भन्ने कुरालाई नि अहिले मैले अभ्यास गर्दैछु क्या, त्यो कुराहरू मैले परिणामहरू पाइराखेको छु क्या है। कतिजनाले के हुनु, हाम्रो पास्टर बाबा मम्मी बाइकमा चढ्दै गर्दा मम्मीले चाहिँ पुरा म चाहिँ कारको धोका लाउँछु भनेर यसरी लाउनुहुन्थ्यो अरे क्या बाइकमा चल्दै गर्दा। अनि उहाँले जब बोल्न थाल्नुभयो, झन् हिजो लक्ष्मणले भन्दै थियो नि, हाम्रो पास्टर बाबाले त झन् पुरा बाहिर आएर यो येशूको नाममा यो गेट ठुलो भइजा, किनभने मेरो होइन यो कम्पाउन्डहरू बढिजा, किनभने मेरो कार आउँदैछ भन्दै घोषणा गर्दै गर्नुहुन्थ्यो। हेर्नुहोस् त, बोलीमा शक्ति हुन्छ। त्यो जब हामी बोल्छौँ नि, एक न दिन एक दिन हामीले त्यो पाएर छोड्छौँ क्या। यदि म त कमजोर मान्छे, आज धेरै मण्डलीहरूमा मैले हेर्छु क्या, विश्वासीहरू धनी हुनु हुँदैन पाप हो भनिदिन्छ क्या। यहाँ चाहिँ के भनेको छ भने रुपियाँ पैसा भनेको होइन खराबीको जड हो भनिदिएको छ यहाँ एक ठाउँमा। किन कति ठाउँमा चाहिँ कति विश्वासीहरूले के गरे त मण्डलीलाई दिन नजान्ने, परमेश्वरलाई आदर गर्न नजान्ने होइन, अनि अरूलाई सहायता गर्न नजान्ने भएकोले भनेको कुरा हो नि त। अनि त्यही कुरालाई लिएर के गर्छन् त पुरानो अब कतिपय मण्डलीमा धेरै धनी पनि बन्नु हुँदैन, धेरै गरिब पनि बन्नु, ठिक्क भन्नु अरे। हामी के भन्छ, हामी चाहिँ धनी बन्छौँ, अरूलाई सहायता गर्छौँ क्या होइन। हामी अरूलाई सहायता गर्नुको लागि धनी बन्नु पर्यो, किन जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। हामी जे बोल्छौँ त्यही पाउँछौँ क्या। व्यवस्था 28:12 के भन्छ भन्दा नि, तिमीहरू ऋण लिने होइन ऋण दिने भयो भन्छ क्या। हामीलाई आज पदै थाहा छैन, अनि म त गरिबी हो, खालि ऋण लिनुपर्छ, ल्याउ त 100 रुपियाँ ल्याउ त, चिनी खाने पैसा ऋण काट्नु परेको छ, छोराछोरीलाई कापी छैन ऋण ल्याउ त भनेको छ, त्यो पदै थाहा छैन, ऋण लिने होइन ऋण दिने भयो भनेको छ त। व्यवस्था 28:12 छ त, किन लेख्या हो त्यो पद नहुने भएपछि म चाहिँ ऋण दिने भएँ, ऋण दिने भइसकेँ भनेर पुरा छाती फुलाएर हेर्नुहोस् क्या। ऋण जतिसुकै होस् छाती फुलाएर हिँड्न थाल्नुहोस् क्या। अनि एक दिन तपाईँ त्यो व्यक्ति बन्नुहुन्छ, परमेश्वरले त्यो व्यक्ति बनाउनुहुन्छ। त्यो त त्यो चाहिँ बोलेको कारणले, बोलीमा शक्ति छ, त्यही भएर त्यो बोलीमा शक्ति भएको कारणले तपाईँले प्राप्त गर्नुभएको कुरा हो। अनि डाक्टरले सानो कुरा देखाउँछ, अनि हामी के भन्दै हिँड्छौँ, कहीँ जाँदाखेरि फलानु चिज खानुहोस् न भन्दै गर्दा नि म त खाँदिनँ, सुगर छ, ब्लड प्रेसर छ, हामी त आफै बताइराखेको हुन्छौँ क्या।
बरु चाहिँ छ भन्नुभन्दा पहिले म त यस्तो खाने बानी छैन, म त खाँदिनँ नि भन्न के हुन्छ र? पुरा मान्छेलाई सुनाउनु पर्छ, मलाई डक्टरले नखानेको छ क्या, मलाई त ब्लड प्रेसर छ, मलाई चाहिँ सुगर छ। अनि उसले चाहिँ घोषणा के गरेको छ, मलाई चाहिँ सुगर छ भन्यो भने के हुन्छ? अब त्यसलाई नभएको सुगर अरूलाई भए हुन्छ? मलाई त केही पनि रोग छैन, म त स्वस्थ छु, तर चाहिँ मेरो खाने बानी चाहिँ छैन, आदतहरू यो चाहिँ खाँदिनँ नि भन्नलाई हामी सक्दैन। बोली चाहिँ हामीले बोल्न जानेका छैनौँ क्या, अलिकति बुङ्गाएर बोल्न जान्दैनौँ क्या, सिधै खान चाहिँ मन लागेकोला, धोतुक्क थुक पनि आएकोला कतिलाई त, त्यही भएर नि मलाई त सुगर छ नभए त म त खाइहाल्थेँ नि भनेर। यदि हामीलाई विश्वास छ भने नि, छ भने पनि छैन भनेर खायो भने हामीले केही पनि हुँदैन क्या। विश्वास हो, बोलीमा शक्ति छ। तपाईँको के बोल्दै हुनुहुन्छ प्रियहरू? आज तपाईँहरूले मसँग छ सुगर छ भन्नुभयो भने के त भए भरको त तपाईँकै सम्पत्ति जस्तो ठान्नुहुन्छ नि। मेरो किडनी फेल भएको त मलाई माथि हो, मलाई त किडनी फेल भएको छ, मलाई त किडनी फेल भएको छ भन्दै नि अनि के हुन्छ? तपाईँलाई नभएको किडनी फेल कसलाई हुन्छ होइन? मलाई त केही पनि छैन, म त निको भएको छु नि त, म चाहिँ सब काम गर्न सक्छु, परमेश्वरमा चाहिँ म नयाँ हो, मेरो अङ्ग प्रत्यङ्ग चाहिँ नयाँ भएको छ भन्नुहोस् क्या। छुँदै हिँड्दै गर्नुहोस् येशूको नाउँमा, येशूको नाउँमा मेरो त के भएको छ, नयाँ भएको छ, नयाँ भएको छ। दिनै घोषणा गर्नेका नयाँ भएको छ, 100 चोटि नयाँ भएको छ। अब त म त अचम्मको काम गर्ने भइसकेको छु। के हो त त्यो चाहिँ जीवन हो। हामी के गर्छौँ भन्दै गर्दाखेरि आफ्नो समस्याहरूलाई बताइ, थाहा नभएको व्यक्तिलाई पनि हामी समस्या बताएका हुन्छौँ। अनि हाम्रो कानले के सुन्छ? हाम्रो पनि त कान छ नि होइन? हामीले बोलेको कुरा हामीले नसुन्ने हो र? सुनिहाल्छ नि। अनि दुईटा कानले सुन्छ, अनि त ए तेरो त दुईटा किडनी फेल भएको त हो। अब त्यसले माइन्डले के गरिदिन्छ, अब फेल हुने कुरालाई अब यहाँ बनाइदिँदै जान्छ क्या। अब अर्गानहरूले त्यो उत्पादन गरिदिन थाल्छ। अनि झन् अलि नयाँ भएको किडनी पनि फेरि के हुन्छ, ड्यामेज हुन थाल्छ क्या। त्यही भएर के गर्नुहोस्, ए मेरो नन कन्सियस माइन्ड, मेरो किडनी चाहिँ सफा छ, मेरो मृगौला चाहिँ बलियो भएको छ भनेर है। मैले अनलाइन सङ्गतिमा दिँदै गर्दाखेरि एकजना त दुईवटै किडनी फेल भएको, मुटुमा प्वाल भएको मान्छे अहिले इन्डियामा गएर मजाले अरूको घरमा काम गरिराख्नु भएको छ। मजासँग सङ्गति यहाँ जुट्नुहुन्छ, पुरा काम गरेको गरेको चिया पकाउने खाना पकाउने सङ्गतिमा जोइन भएको भयो क्या। अनि उहाँ उपचार गर्न पनि जानुभएको यिनीहरू फेरि मुटु पनि प्वाल भयो, दुईटा किडनी पनि फेल भयो, तर प्रार्थना गरेर विश्वास गरे अनि म चाहिँ नयाँ भएँ भने अनि गएँ क्या। अनि त आजभोलि डक्टर कहाँ जाँदा त नयाँ, मुटुको प्वाल पनि नयाँ, केले त बोलीले, विश्वासले। आज हामी के बोल्दैछौँ विश्वासीहरू? त्यही भएर नि यहाँमा मुख देखाएर नि येशूको नाममा चाहिँ म त शक्तिशाली, आहा मलाई त दुखेको छैन, ओरी बासा खान्दा बारे खेले गर्दै हिँड्दै गऱ्यो भने के भयो, हामी चाहिँ नयाँ भयौँ, हामीले चाहिँ शक्ति पायौँ। हामीले चाहिँ जे कुरा हुन चाहन्छौँ नि त्यो कुरा बोल्दैनौँ क्या। हामी जे कुरा नहुने हो त्यही कुरा बोल्न थाल्छौँ, मृत्यु बोल्न थाल्छौँ क्या। मेरो त अलिकति मुख अलिअलि दुखेको टाउकोलाई पनि टाउको फुट्ला जस्तो भएर दुखेको छ भन्न थाल्छौँ। अनि त्यो टाउको फुट्ला जस्तो नदुखेर अरूको दुख्न थाल्छ र दुख्दैन नि है। केही पनि भएको छैन है मलाई त, टाउको पनि दुखेको छैन, मेरो खुट्टा पनि दुखेको छैन भन्यो भने के गरिदिन्छ माइन्डले, त्यही गरिदिन्छ। अनि हामी निको हुन थाल्छौँ। औषधि खानै पर्दैन, खाऊ, के खाऊ त वचन खाऊ, बोल। त्यो बोलीले नि तिमी आफ्नै बोलीले सुधार हुन्छ, आफ्नै बोलीले तिमी खराबी कुरामा फस्नेछौ, जतमा फस्नेछौ। त्यही भएर हितोपदेश 18:21 के भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। तपाईँ केलाई प्रेम गर्दै हुनुहुन्छ आज आफैले डिसाइड गर्नुहोस्, आफैले कल्पना गर्नुहोस् है। अनि यदि तपाईँ मृत्यु बोल्दै हुनुहुन्छ भने नि त्यो मृत्यु बोलेका कुरालाई रद्द गर्नुहोस् है। अरू समाजले भनिदिन्छ कि बेला बेला परीक्षा ल्याइदिन्छ, आज यो वचन छ तपाईँको जीवनमा परीक्षा आउँछ, फेरि गएर रुगा आउला, खोकी आउला, ज्वरो आउला, पेटै दुख्ला होइन, कता के चाहिँ होला। अनि भन्दै गएर फलानु के भएको छ भन्दा त ओ मलाई त यस्तो भएको छ नि, उठ्नै सकेको छैन है, म त ओछ्यानमै पर्न लागेको छु, ओछ्यानमै बसेको छु भनिदिन्छ क्या। अनि ओछ्यानमा नपरेर कहाँ पर्ने होइन त्यो व्यक्ति। मलाई त खानै मन लाग्दैन भन्यो भने के हुन्छ, त्यसलाई खानै मन लाग्दैन। किन? कानले चाहिँ सुन्यो, अब यसलाई चाहिँ खाना किन चाहियो र, अब खानै नचाहिने कुरा गराउनु पर्यो भन्छ। त्यही भएर अब के गर्ने, मलाई त खाना धेरै मन लाग्छ, जे मिठो हुन्छ त्यो यति खाएको छु, खाएको छैन अनि भन्छ, भन्दा भन्दा के हुन्छ, खान मन लाग्छ। अनि खायो भने के हुन्छ, हामी शक्तिशाली हुन्छ, बलियो हुन्छौँ है। अनि यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोस्, बोलीको के हुन्छ अरे, शक्ति हुन्छ। त्यही भएर बोली, आफ्नै बोलीलाई नि बलियो बनाउनुहोस्। यदि तपाईँ शक्तिशाली, तपाईँ निको, तपाईँ आशिषित हुन चाहनुहुन्छ भने बोलीलाई सुधार गर्नुहोस्। आज धेरै कुरा सुधार भयो, हाम्रो बोली चाहिँ अझै सुधार हुन सकेको छैन क्या है।
धेरै कुरा सुधार भयो। गादी आएको थिएन, गादी बाटो आयो, सुधार भयो। पानी टाढा टाढा जानु पर्थ्यो, अनि धारो घर घरमै आयो, सुधार भयो। अनि आगो बाल्ने चुलो पनि सुधार भयो। तर सुधार के भएन? तपाईँ र मेरो मुख सुधार भएन। त्यही भएर अब सुधार गर्नुपर्ने के हो? अब तपाईँ र मैले मुखलाई, मुखको बोलीलाई सुधार गर्यो भने सबै सुध्रिन्छ। विचार गर्नुहोस् है, आज तपाईँले जीवन र मृत्यु पाउने कुरा छिमेकीलाई गएर नराम्रोसँग भन्नुहोस्, गाली गर्नुहोस्, श्राप दिनुहोस् क्या। अनि के गर्छ? तपाईँलाई थप्पड खान हान्न आउँछ। अनि के हो त्यो? राम्रो हो र? मृत्यु हो कि होइन? होइन। यदि गएर छिमेकीलाई हा तपाईँहरू कति राम्रो असल भन्न थाल्नुहोस् त, नभएको भित्र लुकाएको कुरा नि बाहिर ल्याएर खान दिन्छ क्या। त्यो भनेको जीवन हो नि। त्यही भएर हेर्नुहोस् हामी बोल्न जान्नुपर्छ अरे कि। अरूलाई लाएको देखेर नि यसले कता त लायो भन्दा नि कति राम्रो देखिनु भएको भए यो देरेखले त तपाईँ कहाँबाट लिनुभएको, त्यही राम्रो छ भने अन्त के हुन्छ? आशिष आउँछ अरे कि ओ जातिबिति मन परे चाहिँ यसलाई पनि ल्याइदिन्छु भन्छ अरे क्या। हामी के गर्छौँ? रिस गर्छौँ, हेर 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 लाएको तँलाई तँलाई भन्छौँ नि, होइन? बोली क्या, हामी के बोल्ने भन्ने कुरा नि तपाईँ र मैले जान्नुपर्ने हुन्छ। आमेन। अनि हितोपदेश 15:4 नि हेर्नेछौँ है, यहाँ पनि त्यही बोलीको कुरा हो। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ अरे। हेर्नुहोस् त के हुन्छ अरे? निको पार्ने जिब्रो जीवनको रुख हो अरे। आमेन। आखिर बोली नै हुन्छ नि त, निको पार्ने कि तपाईँ रोगी हुने भन्ने कुरा त के रहेछ? तपाईँको बोली नै रहेछ नि त। त्यो त जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ अरे। हेर्नुहोस् त, छली जिब्रोले तपाईँ जति कुरा पनि अरूलाई धात्नुहुन्छ छल्नुहुन्छ भने तपाईँको आत्मालाई नै आघात पुर्याउँछ, तपाईँलाई नै हानि गर्छ भनेको क्या। एक न एक दिन त्यो कुरा चाहिँ प्रकट हुन्छ अरे क्या, होइन? धातेको कुरा र फाटेको लुगा लुकाएर लुक्दैन अरे भन्छ नि, त्यस्तै हो, एक दिन प्रकट हुन्छ। पाप धोरीबाट कराउँछ अरे भन्थे, अनि हामी के हुन्छ पाप धोरीबाट कराउँछ भनेको कुरा चाहिँ भनेको त के हुन्छ त, एक दिन चाहिँ त्यसको पापको भण्डारफोर हुँदो रहेछ क्या है। अनि त्यसैले हामीले के गर्छौँ, हामीले चाहिँ यो कुरा चाहिँ धातेको छौँ, म त मजाले भयो हो, आज फलानुलाई यस्तो कुरा लगाइदिएको क्या मजा आयो, दुईटाको कुस्ती हेर्नलाई झगडा हेर्नलाई क्या मजा आयो भन्छौँ नि। अनि पछि के हुन्छ, त्यही कुराले तपाईँलाई आघात पुर्याउँछ। कसले भनिदियो भन्दा त तपाईँको नाम आउँछ नि, आयो भने तपाईँ जोगिनुहुन्छ र आएर दुईटैले धुलाई हान्छ नि त, तपाईँले कुट्न थाल्छ नि त। हेर्नुहोस् त, निको पार्ने के हो त? जीवनको रुख हो। हाम्रो बोलीमा शक्ति छ भन्ने कुरा नि तपाईँले प्रेरित 3:2 जानुभयो भने 6 र 8 देखि पढ्नुभयो भने थाहा पाउनुहुन्छ। गएर हेरौँ न त, के त निको पार्ने जिब्रोले कसरी जीवन दिन्छ भन्ने कुरा हामी हेरौँ त। प्रेरितको 2 गएर यहाँ चाहिँ हाम्रो पत्रुसले कति मजाले होइन निको पारेका छन् बोलीको शक्तिमा। प्रेरित 3:2 पढेँ है, हेर्नुहोस् है, कतिले निकाल्दै हुनुहुन्छ लेखेर राख्नुहोस्, घर घर पढ्नु होला। 2 चाहिँ यस्तो छ है, प्रेरित 3:2 क्या, मैले यहाँ के भन्दैछु त, हाम्रो बोली होइन, बोलीले के गर्छ अरे, जीवनको रुख हो अरे। बोली भनेको जीवनको रुख हो, शक्ति त्यो ताकत हुन्छ भनेर हितोपदेश 15:4 भनेको छ। अनि कस्तो जीवनको रुख हुन्छ भन्ने कुरा यहाँ तपाईँलाई देखाउँछु है। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे रे। किन मन्दिरमा चाहिँ धेरै मान्छे होइन तीर्थ गर्न आउँछन् होइन, अब भगवानलाई पुज्न आउँछन्। अनि भगवानलाई पुज्न आएका व्यक्तिहरू चाहिँ दयालु हुन्छन्। अनि यो भिखारीलाई देख्यो भने दयाले भरिएर भिख दिन्छन् भनेर के गरिदिन्थे रे, त्यो सुन्दर नामक ढोकामा नि जन्मैदेखिको लङ्गडाको कुरै छोड्नुहोस् क्या, पछि लङ्गडा भएको होइन, जन्मैदेखिको लङ्गडालाई बिचरा तिथाएर मानिसहरूले त्यस ढोकामा राखिदिन्थे रे। अनि उसले चाहिँ अब थोरै धेरै होइन, उसले चाहिँ त्यो भिख मागेर खान्थ्यो होला, भिख पाउँथ्यो होला। अनि यो कुराहरू छ। जब एक दिन नि पत्रुस र यूहन्ना मन्दिरमा गए नि, उनीहरू चाहिँ 3 बजे प्रार्थनाको समयमा जान थालेका छन् के। त्यहाँ चाहिँ जाँदै गर्दाखेरि उसले पनि के गर्छ, पत्रुस र यूहन्नालाई के गर्छ, हेर्छ क्या, केही दिन्छ कि भनेर। भिखारीले त हेर्न पर्यो नि, यिनीहरू नि आए दिन्छ कि मलाई भनेर हेर्छ। तर पत्रुसले चाहिँ के भन्छन् त, उनले चाहिँ दिनलाई मसँग सुन चाँदी छैन, तर मसँग जे छ म तँलाई दिन्छु भन्नुभएको छ। यस्तो राम्रो कुरा नि। आज हेर्नुहोस् त, तपाईँ र मसँग सुन चाँदी नहोला नि, तर भन्दा नि त्यो सुन चाँदी भन्दा पनि बहुमूल्य वस्तु नि तपाईँ र म भित्र छ। आमेन। अनि हेर्नुहोस् त, 6 हेर्नुभयो भने तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड भनेर येशू के रे पत्रुसले भने। के भने त त्यो जब त्यो भिखारीले हेऱ्यो नि, हामी त अब भिखारीले त केही दिन्छ कि भन्ने आशाले हेर्छौँ नि हामी त होइन, यसरी हेऱ्यो भने के गरे त उनले चाहिँ यो चाहिँ भिख माग्न बसेको, अब मसँग चाहिँ सुन चाँदी छैन भनेर उनले के भने त मसँग सुन चाँदी छैन। हेऱ्यो नि त, ध्यान आकर्षण भयो प्रियहरू। हेऱ्यो भन्नुको अर्थ के हो त? अब उसले चाहिँ ध्यान दिएर सुनेको छ, अब ध्यान दिँदैछ, अब के दिन्छ भनेर कहाँबाट के निकालेर दिँदैछ, गोजीबाट निकाल्छ कि कहाँबाट निकाल्छ भनेर भिखारीले त के गरेको छ, हेरेको छ, यसको ध्यान कहाँ छ, पत्रुससँग छ। अनि पत्रुसले के भने त मसँग जे छ त्यही दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। अनि साथमा तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठमा ताकत आयो। आमेन। बोली अरू केही गरेको र बोलिदिएको माथि के, येशू ख्रीष्टको नासरत येशूको ख्रीष्टको नाउँमा हिँड भनेर उठाए। अन्त उठे। अनि हेर्नुहोस् त आठमा, अनि जुरुक्कै उठेर त्यो खदा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरभित्र पस्यो। आमेन। जन्मैदेखिको लङ्गडा, भन्नुहोस् त, जन्मैदेखिको लङ्गडा।
जन्मैदेखिको लङ्गडा।
पत्रुसले बोले,
पत्रुसले बोले, उठ्यो।
उठ्यो। बोलीमा शक्ति हुँदो रहेछ।
बोलीमा शक्ति हुँदो रहेछ।
अबदेखि म पनि बोल्छु,
अबदेखि म पनि बोल्छु,
जीवन दिने कुरा बोल्छु।
जीवन दिने कुरा बोल्छु।
आमेन।
आमेन।
अबदेखि त मैले नि अरूलाई पनि के गर्छु, तपाईँको बोलीले अरूलाई प्रभाव पार्नु पर्यो। हेर्नुहोस् त, जन्मैदेखिको बिचरा लङ्गडा भिख मागेर खाने व्यक्तिलाई के गरे, जीवन दान पाए होइन, उनले चाहिँ जीवन पाए। कसको कारणले? पत्रुसले बोलेको कारणले। हेर्नुहोस् है, आज तपाईँ र म चाहिँ के बोल्दैछौँ? अरूको जीवनलाई पनि फाइदा हुने कुरा बोल्दैछौँ कि आघात पुर्याउने कुरा बोल्दैछौँ? यहाँ त के भनेको छ, तिमीहरूले चाहिँ फल पाउनेछ, जीवनको रुख हो रे होइन। निको पार्ने बोली के हो? जीवनको रुख हो। हितोपदेश 15:4। अनि तपाईँ अब त्यो जीवनको रुख हुने कि तपाईँ चाहिँ मृत्युको रुख बन्ने? अब भन्नुहोस् त, अब आजदेखि म
आजदेखि म
जीवनको रुख बन्नेछु।
जीवनको रुख बन्नेछु।
आजदेखि म
आजदेखि म
जीवनको रुख बन्नेछु।
जीवनको रुख बन्नेछु।
आमेन।
आमेन।
घोषणा गर्नुभएको छ। हेर्नुहोस्, पिता पुत्र र पवित्र आत्मा स्वर्गदूतको छेउमा यति धेरै विश्वासीको माझमा घोषणा गर्नुभएको छ। आफूले मात्र होइन अरूलाई पनि जीवन दिन्छु भनेर। त्यो जीवनको रुख भनेको के हो? त्यो जीवनको रुखले त अरूलाई के गर्नु पर्यो? अरूको हेरचाह गर्नु पर्यो नि होइन, अरूलाई दिनु पर्यो नि, अरूको वास्ता फिक्री, अरूको भलाइ गर्नु पर्यो। तपाईँले नि आजदेखि अरूको भलाइ गर्न सिक्नु पर्यो। आमेन।
आमेन।
फेरि हामी हितोपदेश 12मै जानेछौँ। हितोपदेश 12:18 म पढ्नेछु। असावधान वचनले मानिसलाई तरबारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। आमेन। असावधान वचनले मानिसलाई के गर्छ अरे? तरबारले झैँ घोच्छ अरे। आज तपाईँको बोली नि तरबार जस्तै छ कि निको पार्ने बोली छ? प्रियहरू, समाजलाई कस्तो बोल्दै हुनुहुन्छ? समाजमा गएर प्रभाव देखिन्छ प्रियहरू। त्यही भएर नि आज जाँच गर्ने, कुनै बेला जाँच गर्ने समय आयो भने तयार हुनुहुन्छ? आज हरेकलाई जाने क्या, विश्वासीलाई पठाउने, तपाईँलाई अर्कैको गाउँमा, एउटाको गाउँमा अर्कोलाई पठाउने, अर्कोको गाउँमा अर्कोलाई पठाउने विश्वासीहरू, अनि हरेक घरमा जाने, अनि त्यसपछि सोध्ने क्या, फलानु व्यक्ति कस्तो छ, फलानुको चालचलन कस्तो छ, पुरा रिपोर्ट लिएर आउने। तयार हुनुहुन्छ गर्नलाई? तयार हुनुहुन्छ? अनि थाहा हुन्छ तपाईँ कस्तो बोली बोल्दै हुनुहुन्छ, तपाईँ असावधान बोली बोल्दै हुनुहुन्छ कि तपाईँ चाहिँ निको पार्ने बोली बोल्दै हुनुहुन्छ। त्यो चाहिँ छिमेकीले बताइदिन्छ तपाईँलाई, समाजले बताइदिन्छ तपाईँलाई। आज नि विश्वासीहरूले बरु चाहिँ यो भिडियो थोरै हेर्छ होला, अरू मान्छेले नि हेरेको छ, उनीहरूले हेरेर नि सिकिराखेको छ, तपाईँलाई त्यो वाच गरिराखेको छ प्रियहरू। त्यही भएर हेर्नुहोस् है, असावधान बोलीले तरबारले चाहिँ घोच्ने होइन। त्यस्तो बोली अर्कोलाई तरबारले चाहिँ घोच्ने बोली छ भने बरु चाहिँ बोल्दै नबोल्ने क्या, चुप लाउने। यो जिब्रोलाई चाहिँ झन् चञ्चल दुष्ट चाहिँ भन्छन् याकुबले त। याकुबको पत्रमा जाने हो भने त के रे, चञ्चल दुष्ट हो रे क्या, यसले चाहिँ अरूलाई हानि पारिहाल्छ रे। त्यही भएर यसलाई चाहिँ लगाम लगाउनु रे। घोडालाई लगाम लगायो भने जहाँ हिँड भन्यो त्यही हिँड्छ रे, यताउति दायाँ बायाँ जाँदैन। त्यही भएर मुखलाई चाहिँ लगाम लगा भनेर भन्छन् याकुबले चाहिँ।
अनि यहाँ चाहिँ के भन्छ त, असावधान बोलीले मानिसलाई तरबारले चाहिँ घोच्छ। आज विश्वासी भन्ने पुरा चाहिँ बोली चाहिँ खोइ घोच्ने गर्नु भएको छ कि के गर्नु भएको छ? बुद्धिमानको बोलीले निको पार्छ अरे। आमेन। हेर्नुहोस् त, तपाईँ बुद्धिमानी हुनु पर्यो क्या। मान्छेहरूले के के बनाइछ कि आज हामी एउटा राम्रो बोली पनि बोल्न सक्दैनौँ क्या समाजलाई है। हाम्रो कतिजनाको बानी हुन्छ जति गरे पनि गरेको छैन भन्ने बानी क्या, जति भए पनि छैन भन्ने बानी क्या। के गर्छ, छैन लेख्दिन हामी छैन हुन्छ के त, बोलीमा शक्ति छ प्रियहरू। अनि कतिजनालाई हेर्छ छैन र पनि उसले चाहिँ छ, लौ न त कति चाहियो भनेर दिएको दे दिएको दे गर्छ क्या। त्यसको घर कहिल्यै पनि रित्तिँदैन फेरि हेर्नुहोस् है। अनि के छ त्यो चाहिँ मुखको बोलीले, मुखले चाहिँ इष्टमित्र राख्नु। मेरो आमाले भन्थ्यो क्या, यो मुखले इष्टमित्र राख्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बेलामा हामीले थाहा थिएन नि त होइन, हिँड्दै गर्दा पनि नचिनेको मान्छे छ नि हिँड्ने, नचिनेको मान्छेलाई नि खाऊ भन्ने होइन, बोलाइहाल्ने। अनि किन बोलाएको होला, हामीलाई लाज लाग्ने, फेरि किन बोलाएको ले आमाले भन्ने। अनि के हुन्छ र बोल्नलाई होइन, मुखले इष्टमित्र राख्नुपर्छ नि। अहिले चिन्नु धेरै हुनुहुन्छ नि होइन, साँकोतिर जाँदा, धम्जा तङ्ग्रामतिर जाँदा हामी आमासँग जाँदै गर्दा पुरा बोलिराख्ने। अनि को र भन्दा त कुन्नी भन्ने क्या, कुन्नी भन्ने, खोइ चिनिया छैन भने पुरा बोल्न चाहिँ चिनिया जसरी बोलिदिने। के हो त, मुखको बोलीले चाहिँ हामी के हुन्छौँ त, अरूलाई निको पार्न पनि सक्छौँ, अरूलाई घोच्न पनि सक्छौँ। त्यही भएर तपाईँको तरबार जस्तो यो जिब्रो छ भने तपाईँले के गर्नुहोस्, अब लगाम लगाउनुहोस्। असावधान बोलीले अरूलाई घोच्छ, तरबारले चाहिँ घोच्छ। आज विश्वासी हुनुहुन्छ तर तपाईँको चाहिँ चलाउन चाहिँ जिब्रो के छ, तरबार छुरा भन्दा पनि धारिलो छ, च्वाइँ च्वाइँ काट्छ। अनि अरूले चाहिँ तपाईँलाई पनि च्वाइँ च्वाइँ भन्दाखेरि तपाईँलाई फेरि पिर पर्छ, फेरि मुटु भक्कानो छोड्छ, मलाई किन यस्तो भनेको होला भन्ने हुन्छ नि। हेर्नुहोस् है, तपाईँको के हो त, त्यो बोलीको शक्ति तपाईँले पाएको हो है। त्यही भएर हेर्नुहोस्, तपाईँ निको हुने बोली बोल्नुहोस्। निको हुने बोली भनेको नि कोही मान्छे पीडामा छ, यस्तो चिन्तामा छ भने किन लिनुहुन्छ र है भनेर तपाईँले उत्साह दिनुभयो भने त्यो पनि निको हुनु हो क्या। आज धेरैजना मान्छेहरू नि अशान्तिमा छ, छटपटाइराखेको छ, कहाँ गएर म चाहिँ निको हुन्छु, कहाँ गएर चाहिँ मैले चाहिँ विश्राम पाउँछु भनेर। त्यो बेलामा तपाईँले चाहिँ निको पार्ने बोली बोलिदिनुहोस् क्या। जब निको पार्ने बोली बोलिदिनुहुन्छ नि, त्यसको पनि उद्धार हुन्छ क्या। अनि त्यो हुन्छ तपाईँको त्यो बोलीमै शक्ति हुन्छ। आज कसरी त्यो बोलीको शक्तिलाई, तपाईँमा भएको त्यो शक्तिलाई कुन रूपमा चलाउने, त्यो तपाईँको हातको कुरा हो, बुझ्नुभयो नि। त्यही भएर नि तपाईँभित्र भएको शक्तिलाई नि सही ठाउँमा सदुपयोग गर्नुहोस् क्या। आज मोबाइलको सदुपयोग, मोबाइल चलाउन जान्ने हो भने सही ठाउँमा सदुपयोग भयो भने थुप्रै फाइदाहरू छ, तर दुरुपयोग नि भइरहेको छ। यो मोबाइलले धेरै मानिसहरूको ज्यान पनि लिएको छ होइन, धेरै मान्छेहरूलाई चाहिँ गडबडी गराइरहेको छ। त्यही भएर यसरी नै त्यो शक्ति तपाईँ र म भित्र छ। त्यो तपाईँ र मेरो त्यो मुखको बोली, त्यो शक्तिलाई कसरी परिचालन गर्ने तपाईँ र मैले चाहिँ विचार गर्नुपर्ने हुन्छ है। अनि हामी फेरि एफएसी 4 जानेछौँ। आज चाहिँ पदै पद तपाईँहरूलाई दिन्छु, यो एउटा न एउटा पद चाहिँ तपाईँको दिमागमा घुसोस् भनेर हो क्या है। एफएसी 4:29 फेरि के भन्छन् त अब, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। के निस्क्यो रे? कुवाक्य चाहिँ नराम्रो बोली नि तपाईँको मुखबाट ननिस्कियोस् भनेको छ बाइबलले। किन? जब जे निस्किन्छ नि त्यसैको फल खानुहुन्छ त। तपाईँलाई थप्पड खान मन लाग्छ, तपाईँको हातहरू चिलाइराखेको छ होइन, गालाहरू चिलाइराखेको छ, ढाडहरू चिलाइराखेको छ भने छिमेकीकोमा गएर या अरूसँग गएर एउटा नमिठो बोली बोलिदिइहाल्यो, त्यसको बारेमा नाना भाती भन्न थाल्नुभयो भने के हुन्छ, तपाईँले फल पाइहाल्नुहुन्छ, कुवाक्यको नजिका पाउनुहुन्छ होइन। यदि तपाईँलाई चाहिँ केही राम्रो, तपाईँलाई चाहिँ वाउ भन्ने तपाईँलाई सुन्न चाहेको छ भने तपाईँले पनि अरूको निम्ति त्यही बोलिदिनु पर्यो, अरूको छिमेकीकोमा गएर, आफन्तकोमा गएर। अनि के हुन्छ, तपाईँलाई पनि वाउ भन्छ, मिठो बोल्छन् कि उनीहरूले। अनि के भनेको छ, समय सुहाउँदो भनेको छ है। त्यो पहिला 2022 वर्ष अगाडि येशू प्रभुको समय फरक थियो होला, अहिले चाहिँ फरक छ होइन? हाम्रो बाउबाजे हाम्रो आमाहरूको समय फरक थियो, त्यतिखेर बोलीचालीहरू त्यो भाषाहरू फरक थियो होला। अहिले चाहिँ समय के गरेको छ, परिवर्तन भएको छ। त्यही समय अनुसारको बोली हामीले बोल्नु पर्यो क्या। ऊ बेलामा मैले बोल्थेँ, तैँले पनि यही गर्नुपर्छ होइन। कतिजना हाम्रो आमाहरू बजैहरू हुनुहुन्छ नि, अनि उनीहरूले के सोच्छन्, ऊ बेलामा गरेको कुरा अहिले लाद्न खोज्छन् क्या। अहिलेका बुहारीलाई अहिलेका छोरीहरूमाथि त्यो अधिकार जमाउन खोज्छन्। अनि त्यो अधिकार जमाउँदाखेरि मिल्छ त कुरा? मिल्दैन। यहाँ त के भनेको छ, समय सुहाउँदो सुधार गर्ने मिठो मात्र वचन बोल भनेको छ। अहिलेको परिवेश कस्तो छ, अहिलेको वातावरण कस्तो छ, त्यही अनुसार बोल्नु पर्यो क्या। म चाहिँ 3 बजे उठ्थेँ, गाग्रीमा पानी लिन्थेँ भनेर अहिलेको मान्छेलाई भनेको त्यो काम छैन। हेर्नुहोस् प्रियहरू, अहिलेको समय चाहिँ परिवर्तन भइसकेको छ। बुहारीहरू र अहिले सासु बुहारीमा चाहिँ फरक भइसकेको छ। बुहारी र छोरी बराबर भन्छ होइन। त्यही भएर हामी चाहिँ के त ती कुराहरू हामीले के त यो समय सुहाउँदो सुधार गर्ने मिठो वचन बोल्न सिक्नुहोस्। अहिलेको समय कस्तो छ त्यो कुराहरू जान्नुहोस् क्या। अहिले त पुरा मोबाइलमा आएको छ त अहिलेको। अनि छोराछोरीहरूलाई नि ऊ बेलामा हामीले तँलाई जान्छस् कि सिस्नो खान्छस् भनेर हाम्रो छोराछोरीहरूलाई लौरो देखाएर काम गर्थ्यो भने अहिलेका छोराछोरीहरू मान्दैन। तपाईँले कसरी गर्ने हो, समय सुहाउँदो तरिकाले उनीहरूलाई सिकाउनु पर्ने हुन्छ क्या। ल नानी बाबु यसो गरिदियोस्। हाम्रो पालोमा हाम्रो बा आमाले कहिले पनि तिमी भनेन हामीलाई भने, हामीले कहिले पनि बालाई त भनेनौँ, आमालाई त भनेनौँ। तर अहिलेका छोराछोरीले त भन्यो भने हामीलाई पनि त भन्छ। त्यही भएर अब के गर्नु पर्यो, समय सुहाउँदो अब उनीहरूलाई तपाईँ भनेर बोलाउनु पर्यो। जब उनीहरूलाई तपाईँ बोलाउँछ हामीलाई आफैलाई तपाईँ भन्छ क्या, नभए भन्दैन नि। के हो त यो चाहिँ समय सुहाउँदो सुधारका बोलीहरू, मिठो बोली वचनहरू हो, ताकि त्यसले गरे दन्दनी पाएन, ऊ चाहिँ मजाले सुध्रियो क्या है। यो कुराहरू चाहिँ स्कुलमा पनि सिकाउँछन्, धेरै मानिसहरूले सिकाउँछन् क्या। बालबच्चालाई तपाईँ भन्नुहोस्, ल्याउनुहोस् भन्नुहोस्, खानुहोस् भन्नुहोस्, गर्नुहोस् भन्नुहोस्, आफै सिक्छन् भनेर है। त्यही भएर यो कुराहरू नै हामीले ध्यान दियौँ। अनि के गरेर त मिठो वचन मात्र बोल्ने गर। के वचन? मिठो वचन मात्र बोल्ने गर। आमेन। हिजोसम्म तितो बोल्नुहुन्थ्यो भने आजदेखि मिठो बोल्न थाल्नुहोस् है। मिठो वचन बोल्न, अरूको भलाइको लागि गर्नुहोस् क्या। यस्तो गर्नुपर्छ भने बोल्नु छ भने मिठो बोली बोल्ने, नभए तितो आउँछ भने बरु मुखैमा राख्ने, आफूले नै निल्ने क्या है। त्यो गर्नुहोस्। अनि के भनेको छ, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् रे। के मिलोस् रे? अनुग्रह भनेको नि आनन्द आओस् रे अरू सुन्नेहरूलाई पनि। वा यो व्यक्ति त बोलेको बोले गरे नि सुन्नुहुन्थ्यो है, कति राम्रो बोलीहरू बोलेको। हामी कतै हिँड्यौँ भने नि कोहीले राम्रो मिठो बोल्यो भने आहा कति मिठो बोल्नु भएको, आज त यति राम्रो आदर गर्नुभयो, चिने जसरी बोल्नुभयो भन्छौ कि भन्दैनौ? अनि हामी कुनै पसलमा गयो भने, होटेलमा खान गयो भने, अनि हजुर त नमस्कार आउनुहोस् के सेवा गरौँ भन्यो भने वाह कति मिठो बोल्यो। अनि अर्कोचोटि पनि त्यही पसलमा जान मन लाग्छ, त्यही होटलमा जान मन लाग्छ नि होइन। अस्ति हामी गएका थियौँ नि खानालाई हटियामा, नमस्कार तपाईँहरूलाई स्वागत छ। होइन म त कोही चिनेकै मान्छेले नमस्कार गर्यो कि भनेको त उनीहरूको परम्परा रहेछ क्या। के त त्यसले गर्दा आकर्षित हुन्छ नि त, वाह चिने जस्तै फिल गराउने क्या होइन। बोल्ने अनि के खानुहुन्छ के गर्नुहुन्छ, तितो चिसो पानी तातो पानी के हो त त्यो चाहिँ मुखको बोली क्या। बोलीले के भयो त सुन्ने, हामी सुन्नेलाई के भयो के आनन्द आयो। कति ठाउँमा के हुन्छ त यो दिनु न भन्दा नि गरेर ठुलो हुन्छ नि, हामी भन्छौँ नि कति ठुलो परिदिएको होइन, ग्राहकसँग कसरी बोल्नुपर्छ भनेर नजानेको यस्तो पसलमा नि को आउँछ है भन्छ क्या। आज तपाईँ र म पनि त्यस्तो व्यक्ति नबनाऊ, तपाईँ र मबाट नि मिठै कुरा निस्क्योस्, मिठो बोली वचन निकालोस्, समय सुहाउँदो सुधार गरेर तपाईँहरू बोल्न थाल्नुहोस्। त्यही बेलामा म त हिजो बोल्दा मेरो आमाले यही खाना दिएको थियो, तैँले पनि यही खा होइन कि कम्तीमा नि सुधार गर्नु पर्यो। हिजो खाएको कुरालाई आज हामीले अलि सुधार गरेर दियो भने बच्चाहरूले खान्छ मजाले होइन। अनि हामी त्यसरी बोलौँ, हामी त्यसरी सिकाउँ। यो त यस्तै छ भन्ने होइन क्या, त्यसलाई त्यस्तै छाडिदिने होइन। हामीले सुधार गरेनौँ भने अहिले भोलि हामीले दुःख पाउँछौँ क्या। अनि हामीले जे कुरा निकाल्छौँ त्यही कुरा बच्चाहरूले नि सिकेको हुन्छ। त्यही भएर उनीहरूले सिकेको कुराद्वारा उनीहरूलाई नि आनन्द होस्। अनि हामीले पनि कति मिठो बोल्ने बच्चा होला, हेर्नुहोस् त आउँदा नि जय मसीह भन्छ, तातो चिसो सोध्छ त यत्रो बच्चाहरूले भनेको के कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो समय सुहाउँदो तरिकाले सिकाएको कारणले रहेछ क्या प्रियहरू। आज त्यही भएर तपाईँ र मैले पनि यी बोलीहरू गरौँ, किन बोलीमा चाहिँ शक्ति छ होइन। बनाउने, निर्माण गर्ने र भत्काउने कुरा चाहिँ तपाईँ र म भित्रै रहेछ। आमेन। अब एउटा लास्ट पद हेर्नेछौँ मत्तीमा। अब येशू प्रभुले के भन्नुहुन्छ त यो बोलीको बारेमा? मत्ती 12 को 36 र 37 मा हेर्नेछौँ है। 36 र 37 पद लामो धेरै भयो भनेर झिझो नमान्नु होला, यो पदले नै तपाईँको जीवन सुध्रनेछ है। हेर्नुहोस् है, यहाँ मत्ती 12 को 36 र 37 मा अब यी कुराहरूलाई निचोटमा ल्याउँदै हामी त नयाँ करारका हौँ भन्नुहुन्छ भने नयाँ करार मान्ने विश्वासीहरूको लागि यो वचन छ। हेर्नुहोस् त के भनेको छ, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ अरे। आमेन। यो चाहिँ हुनै पर्ने कुरा हो। फेरि येशू प्रभुले भनेको कुरा नि हुन्। के रे, म तिमीहरूलाई भन्दछु, जो जसले सुन्नु भएको छ नि त्यो सबैको लागि भन्दै हुनुहुन्छ, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्। आज जति पनि व्यर्थको कुरा बोल्नुहुन्छ नि त्यसको चाहिँ के हुन्छ अरे, न्यायको दिनमा त्यसले लेखा दिनुपर्छ। अघि मैले भनेको थिएँ नि, तपाईँले बोलेको कुरा, आज मैले बोलेको कुरा, मैले सिकाएको कुरा नि लेखा दिनुपर्छ। लेख्नु भएको छ त्यहाँ जीवनको पुस्तकमा तपाईँको नाम आएको छ, त्यहाँ चाहिँ हाजिर हुन्छ क्या। कति दिन सङ्गति आयो कति दिन होइन, हामीलाई चाहिँ मतलबै छैन। तपाईँ र मेरो मसीले लेख्ने होइन। त्यहाँ चाहिँ विद्यार्थी त विद्यार्थीलाई त स्कुलमा भएर टिकिराख्नको लागि, क्लास चढ्नको लागि उसको हाजिरी हेरिन्छ र फाइनल इक्जाममा नि हाजिरी पुगेन भने नि त्यसले फाइनल इक्जाम दिन पाउँदैन क्या, अन्तिम परीक्षा दिन पाउँदैन। हेर्नुहोस् त, अनि के तपाईँ र म चाहिँ त्यो स्वर्गको राज्यमा जानको लागि तपाईँ र मेरो हाजिरी हुँदैन होला र? हुन्छ नि, यहाँ हुँदैन तर कहाँ हुन्छ? माथि हुन्छ। जहिले पनि पिता पुत्र र पवित्र आत्मासँग हो क्या हामीले सङ्गति गर्ने भनेको। अनि तपाईँ कतिखेर आउनुभयो, कति दिन आउनु भएन, त्यो सबै हुन्छ। यहाँ के भन्नुभयो त, मत्ती 12 को 36 मा हरेक व्यर्थको कुरा जो तिमीहरू बोल्दछौ, मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले नि त्यसको लेखा दिनुपर्छ। त्यही भएर भजन सङ्ग्रह 1:1 के भन्छ, गिल्ला गर्नेहरूको सङ्गतमा नबस, होइन? गिल्ला गर्दा के हुन्छ, अरूलाई होच्याउँदा यस्तो मजा आउँछ, आमा आज त्यसलाई उल्लु बनाइयो भन्छ नि। तर त्यो पनि के हो त, त्यो व्यर्थका कुरा हुन्। त्यो कुरा चाहिँ कहाँ हुने रहेछ, लेखा हुने रहेछ। त्यसको पनि हामीले न्याय दिनुपर्छ अरे। न्यायको दिनमा नि त्यसले चाहिँ लेखा दिनुपर्ने छ। हेर्नुहोस् है, त्यही भएर मैले अस्ति मामालाई भन्दै थिएँ नि, तपाईँले गाई भैँसीलाई बोलेको सराप बोलेको कुरा पनि लेखा दिनुपर्छ प्रियहरू। किनभने नि गाई भैँसी पशु पन्छी बनाउने नि परमेश्वर हुनुहुन्छ क्या, परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँको सृष्टि हो। यदि उहाँको सृष्टिलाई नराम्रो भन्दै गर्दाखेरि उहाँको हृदय दुखेको हुन्छ। त्यही भएर लेखा दिनुपर्ने हुन्छ। उहाँले हामीलाई हाम्रो निम्ति नै बनाउनु भयो, हामीले नै उपभोग गर्नको निम्ति हामीलाई दिनुभयो, तर पनि नि उपभोग गर्ने भन्दैमा नि उनीहरूलाई हामीले नि नराम्रो तरिकाले भन्न पाउँदैनौँ क्या। अन्त अहिले त के के न्यायहरू भन्छ नि होइन, पशुको आयो के के भन्छ नि, उनीहरूले पनि भन्छ क्या, नराम्रो हेरचाह नगर्नेहरूलाई होइन, छाडा छोडिदिनेहरूलाई, अनि त्यसपछि काटमार गर्ने बेलामा सजिलोसँग मार्नु भन्छ क्या उनीहरूले। किन भन्दा त्यो चाहिँ के हुन्छ त, नराम्रोमा परिन्छ, कानुनमा पर्छ भन्छ नि त। पुरा आउँछ, आइजा भेडा तँलाई मार्ने हो, पुरा यसरी आँसी देखाएर यसलाई म काट्छु नभन्ने रे क्या, शान्तले काट्ने। किनभने ऊ पनि एउटा प्राणी, उसलाई डर हुन्छ क्या। अहिले हेर्नुहोस् है, काट्नु छ भने, अनि मैले त्यही भएर भन्छु नि, कुखुरा काट्दै गर्दा अरू कुखुरालाई नदेखाएर एकान्तमा लगेर काट्दै भन्दा किन अरूलाई डर हुन्छ नि त कुखुराहरू, त्यो पनि परारी हो नि त। हामीले एकछिन इमेजिन गरौँ त प्रियहरू, हामीलाई पनि त्यसरी तोड्ने, अनि कोही आएर हामीलाई चाहिँ काट्छु भन्दा लैजाँदै गर्दा हामीलाई डर हुँदैन र? त्यस्तै डर हुन्छ क्या ती प्राणी पशु पन्छीहरू नि। अनि परमेश्वरले बनाएको, अनि हामीले अरूलाई गाली गरेर उनीहरूले कान हुन्छ सुन्छ क्या। अरू त मैले जान्दैन। एक फेरि हामीले चाहिँ सानोमा चाहिँ हाम्रो राँगो थियो, अनि राँगोलाई चाहिँ यहाँ पुरा खुट्टामा चाहिँ उसको सुन्निएको हुनाले अनि डाक्टरहरू बोलाएर बाबाहरूले, म सानै सानै थिएँ, अनि चारवटा खुट्टा बाँधेर नि त्यसलाई उपचार गर्न लगाएको भए आँखाबाट आँसु धुर्र छाडेको थियो क्या त्यसले चाहिँ। दुखाइले हो कि मलाई केही गर्न लाग्यो भनेर कि तिन डर हुन्छ। भैँसीलाई पनि कुट्नुहोस् त, त्यसले पनि आँखाबाट आँसु छाडेको हुन्छ, पीडा महसुस हुन्छ क्या। त्यही भएर नि तपाईँले गाली गरेको कुरा नि उसले सुनेको हुन्छ। त्यही भएर सरापित नबोल्नुहोस् क्या। किन तपाईँले गरेको मानिसलाई मात्रै होइन कि मानिसले भनेको छ, मानिसहरू बोल्दछन् भनेको छ। यहाँ कुखुरालाई नि गाली गर्छ, तेरो खुट्टा माथि आमा यति गाली गर्छ बिचरा, त्यसको के छ र, नजानेको छ, नभए छाडिदिएपछि गएर खाने त भने होइन, टन्न खाना नदिएपछि भने। अनि हेर्नुहोस् है, त्यही भएर भोलि चाहिँ के हुन्छ अरे, न्याय हुनुपर्छ। त्यही भएर तपाईँ र म होसियार रहौँ। अनि हामी यदि काटमार गर्दैछौँ भने पनि होसियार भएर काटमार गरौँ क्या, अरू यो पनि पारारी हो भनेर हृदयदेखि नै हाम्रो चाहिँ मनहरू चाहिँ भरिनु पर्यो। अनि 37 भन्छ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आमेन। हो कि होइन यो भन्नुहोस् त? हो नि। तिम्रा वचनले, तपाईँले बोलेको कुराले तपाईँ निर्दोष ठहरिने हो, तपाईँले बोलेको कुराले तपाईँ दोषी ठहरिने हो। त्यही भएर तपाईँ के बोल्दै हुनुहुन्छ, तपाईँ निर्दोष बोल्दै हुनुहुन्छ भने तपाईँले त्यही फल पाउनुहुन्छ र तपाईँ दोषी अरूलाई दोषाउने कुरा, अरूको कुरा काट्नुहुन्छ भने समाजमा दुईजनाको छलफलमा पुरा झगडा भयो भने आमामा हामी सानो सानोमा गर्थ्यौँ कि केटाकेटी बचपनमा दुईटा साथी कल गर्दाखेरि यस्तो गरेको थियो भने मैले कति गते गरेको थिएँ, कहाँ गरेको थिएँ, तैँले मलाई यस्तो भन्थिस् भन्दा कहाँ भनेको थिएँ, कसले भनेको थिएँ, कति बजे भनेको थिएँ, कुन बार भनेको थिएँ, कुन महिना भनेको थिएँ, या देखाइ आइज भन्थ्यौ नि। आज त परमेश्वरले भोलि यही महिना देखाइदिनुहुन्छ हामीलाई चाहिँ। त्यही भएर नि हामी चाहिँ कस्तो बोल्ने भन्ने कुरा, निर्दोष बोल्ने कि तपाईँ र म दोषी हुने कुरा बोल्ने, तपाईँ र मैले नि त्यो लेखा चाहिँ कहाँ हुन्छ अरे? माथि न्यायको दिनमा हुन्छ। आज त तपाईँले धात्नु होला, छल्नु होला, झुट बोल्नु होला, मान्छेले तपाईँलाई पत्याउला तपाईँ झुटो बोले पनि, तर परमेश्वरको दिनमा त्यो न्यायमा चाहिँ तपाईँले त्यो न्यायमा चाहिँ लेखा दिनुपर्छ। त्यसैले तपाईँको त्यो बोलीलाई पनि सुधार गर्नुहोस्, तपाईँ जीवन बोल्ने बोली बोल्नुहोस्। आमेन। त्यसैले बोलीमा चाहिँ शक्ति हुन्छ। त्यही बोलीमा शक्ति भएको कारणले जीवन बनाउने, जीवनलाई निर्माण गर्ने, तपाईँको जीवनलाई सुधार गर्ने अनि तपाईँको जीवन चाहिँ आदरणीय उदाहरणीय बन्ने बोली नि आजदेखि तपाईँ बोल्नु भएको होस् भन्दै आजको वचनलाई म यहीँ अन्त्य गर्छु। हुन्छ, जय मसीह।